ओइ कसलाई तैँले?
भिडियो हालिस् भने फेरि मैले जानेको छु नि भन्दै थियो होइन?
भिडियो हाल्यो भने खोजी खोजी मार्छु भनेर धम्की दिएको थियो। अब हिँड्न पनि गाह्रो।
नगरकोट जाने क्रममा दुईजना राइडरमाथि कुटपिट भएको घटना सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चर्चा चुलिएको छ। पीडित राइडरहरू युट्युब च्यानल आरजी राइडर भ्लग र आरभी भ्लग लिजेन्डका भ्लगर विशाल तामाङ र लक्स कुमार राई रहेको खुलेको छ। राइडर विशाल तामाङका अनुसार उक्त घटना शनिबार मध्याह्न करिब 12 बजेतिर भक्तपुरको तेलकोटदेखि नगरकोट क्षेत्रमा भएको हो।
ओइ कसलाई तैँले?
ए रन्डी झन् हान्दिएको रन्डीको बानले त मा पिक्निक छैन दाइ यार, तपाईँ थेट दाइ यार, दाइ यार भएन। दाइ केही भनेको छैन दाइ यार, तपाईँले यार, दाइ यार, दाइ यार केही भनेको छैन दाइ यार, तपाईँ थेट दाइ यार, दाइ यार होइन क्या दाइ यार, के भनेको छैन दाइ यार तपाईँ। भयो दाइ सरी।
तपाईँ कति
तपाईँले यताबाट आएको भएर गरे
यसरी म त उसले ओभरटेक गर्दा थियो नि त, ठाउँ थियो नि त, यति मिसले मर्छ विचार गर है। स्पिड होइन, तिमीले हेपेर आएको, तिमीले त्यसो नखाएछ मलाई होइन, आयो भने तिमीले म जे पनि गरिदिन्छु यहाँ।
त्यस्तो होइन दाइ, त्यस्तो भन्नु होइन दाइ,
तिमीहरूले हेपेर आएको हो मलाई, ठुलो कुरा नगर, आफ्नो छातीमा हात राखेर बोल, हेपेर आएको हो कि यति भन।
तपाईँले त्यसरी पेलेर आउनु भएको छ।
मैले ओभरटेक गरेको थिएन, अहिले झ्याप्प दिन्छु सालाले, थाहा हुन्छ। ओभरटेक गरेको थिएन, त्यहाँ मैले पेलेको हो रानीको छोरा।
ओइ
खेल्छस्?
कसलाई तैँले?
मै तँलाई हाले। को खेल्छस्? तँलाई हाले हात खेल्छस्? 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 रानीको छोरा।
तपाईँ थेट दाइ यार।
को गर्छस्?
होइन दाइ यार, के भनेको छैन दाइ यार,
गर्छस्? तैँले के गर्छ भने हेपेको मलाई?
विपरीत दिशाबाट आएको कारसँग लगभग दुर्घटना हुन लागेपछि उनीहरूले चालकलाई सचेत गराउन खोज्दा विवाद बढ्दै कुटपिटसम्म पुगेको दावी गरिएको छ। तामाङले आफूहरूलाई कुटपिट गर्नुका साथै ज्यान मार्ने धम्की समेत दिएको बताए। हाम्रो गल्ती केही पनि थिएन, उनले भने, उसले आफ्नो एरिया भन्दै गल्ती उसैको हुँदा हुँदै पनि हामीलाई कुट्यो। त्यसपछि हामीले प्रहरीमा जाहेरी दिएका थियौँ।
भयो दाइ ल, सरी दाइ ल, हजुर सरी ल। होइन होइन दाइ सरी भयो ल, भयो दाइ सरी सरी।
मसँग अर्को एकजना मान्छे तिमीलाई मार्छ यहाँ अहिले। मैले पनि पेलिदिएको हो, तिमीहरूले पेलेको, मैले पेलेको तिमीहरूलाई।
हाम्रो गल्ती भयो।
दाइ भयो ल, सरी ल।
कहाँ तिमीहरू हेर्नु फुकाल त?
मेरो घाम दाइ धादिङबाट आएको हो क्या, हामी घुम्न लागेको दाइ, होइन घुम्न लागेको दाइ, कसम भगवान् कसम दाइ, घुम्न लागेको हो क्या हामी, घुम्न
हेर्नु फुकाल जहाँसुकै होस्। दम्ब किन देखाएको मलाई? दम्ब किन देखाएको?
त्यस्तो देखाएकै छैन दाइ तपाईँले।
म मेरो डिस्टेन्स कति थियो? मैले यस्तो क्लोजमा मैले ओभरटेक गरेको होइन नि।
सरी दाइ, प्लिज।
तिमीले त मलाई के सोचेर कसलाई हात हाल्नु तिमीले?
होइन होइन, तपाईँले लट्टै हात हाल्नुभयो नि त अनि।
तिमीहरू जस्तो बाइक छ नि, मैले पनि चढाएको छु, तर मैले त्यस्तो दम्ब कहिले पनि देखाएन। कति वर्ष उमेर बाइकको? पारा यो होइन नि त।
तपाईँ कति
जे गरेँ मैले त्यही गरेँ, बुझ्यो?
तपाईँले यताबाट आएको भएर गरे।
तिमीहरूले यसरी म त उसले ओभरटेक गर्दा थियो नि त, ठाउँ पुग्छ नि त। यति मिसमा मर्छ, विचार गर है। स्पिड होइन, तिमीले हेपेर आएको। तिमीले त्यसो नखाएछ मलाई होइन, आयो भने तिमीले म जे पनि गरिदिन्छु यहाँ। तिमीहरूले हेपेर आएको हो मलाई, ठुलो कुरा नगर। आफ्नो छातीमा हात राखेर बोल, हेपेर आएको हो कि यति भन।
होइन, तपाईँले त्यसरी पेलेर आउनु भएको छ अनि
मैले ओभरटेक गरेको देखेन, अहिले झ्याप्प दिन्छु सालाले, थाहा हुन्छ। ओभरटेक गरेको देखेन त्यहाँ, मैले पेलेको हो। रानीको छोरा।
ओइ।
के खेल्छस्?
खोला तैँले।
म तँलाई हाल। को को खेल्छस्? तँलाई हाले हात खेल्छस्? खेल्छस्? हँ? खेल्छस्? खेल्छस्? हँ? रानीको छोरा। हँ? को गर्छस्? हँ?
के भनेको छैन दाइ।
गर्छस्? तैँले के गर्छ भने हेपेको मलाई?
घटनापछि पीडित पक्षले जिल्ला प्रहरी परिसर भक्तपुरमा जाहेरी दर्ता गराएका छन्। भक्तपुर परिसरका प्रवक्ता तथा डीएसपी प्रकाश जगेबु लिम्बुले जाहेरी परेको पुष्टि गर्दै घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। भिडियो फुटेज कहिले र कहाँको हो भन्ने विषयमा हामीले जाँच गरिरहेका छौँ, डीएसपी लिम्बुले भने अनुसन्धानपछि मात्रै सबै कुरा स्पष्ट हुन्छ, सम्बन्धित पक्षलाई खोज्ने काम भइरहेको छ।
जेनजी पिटे खाने जेनजी है। अस्ति नै नगरकोटमा पिटे खाने चाहिँ मै हो। अनि मजा आयो पिटे खाएर, यस्तै हो। चाक दुखिरहेको छ अहिले पनि केटा हो। अरू भने त्यस्तै हो। आज केस सेस परेको थियो, गयो उता जाहेरी सायरी के के गर्नु पनि गरेर आएको छ, जाहेरी हालेर आएको छ।
भक्तपुर जिल्ला परिषद।
भक्तपुर जिल्ला परिषद गएको छ। अब त्यहाँ मान्छे बोलाउँछ भने अनि
त्यसो फोन के भयो? फोन गरेन पुलिसले?
फोन सोन गरेको थियो, फोन सोन अफ गरेर मान्छे भागिसकेको छ। कता भाग्यो अब पुलिसले खोजिहाल्छ नि होइन, भागेर कहाँ जाने हो र होइन, त्यही हो। अनि कोही छैन।
कानुनभन्दा माथि कोही छैन,
अब सपोर्ट गर्नु पर्यो सबजनाले है। पिटे खाएको भिडियो हेरिहाल्नु भयो, अब त्यसलाई समातेर खुट्टा ढोकाउनुपर्छ। भिडियो हेर्दै गर्नु होला सबजनाले होइन। अनि त्यही हो, अरू त के भन्ने, सपोर्ट गरौँ सबजनाले है। अब आजको दिनमा यस्तो भएको छ, अब भोलिको दिनमा अरूलाई यस्तो नहोस्। हामी क्यामेरा बोकेर हिँड्नेलाई त यस्तो छ, क्यामेरा नबोकेर हिँड्नेलाई त मारेर फाल्दै पनि यहाँ थाहा पत्तो हुँदैन। त्यस कारणले सपोर्ट गर्नुपर्छ है। अब कहिले आउँछ त्यसलाई समातेपछि हामीलाई सायद कल गर्छ, हामी जानुपर्ने हुन्छ। म भिडियोहरू हालेर हुन्छु, अपलोड गरेर हुन्छु। अनि त्यो बेला चाहिँ सबजना आउनुपर्ने हुन्छ। मिडिया सिडियाहरू पनि आउँछ होला सायद।
मिडियाबाट पनि फोन आइरहेको छ त, पल्सर आइरहेछ भनिरहेको छ।
मिडियाबाट पनि फोनहरू आएको छ। अब के हुन्छ अपडेट गरेर आउँछु, अहिले भिडियो हाल्छु, त्यो दिन चाहिँ आउनुपर्ने हुन्छ। सबजना सपोर्ट गरौँ है त। भन्दा पनि कस्तो चाहिँ होला क्या त्यो मान्छे?
अब
त्यो मान्छे त्यही ठाउँको मान्छे होला क्या, त्यही भएर त सन्केको हो क्या, अरू केही पनि होइन होला।
होइन, त्यो त्यहीँको लोकल बासिन्दा होला, त्यो गर्दा अलिक सन्केको क्या, बाहिरको केटाहरू देखेर यहाँ चलपल दिनु खोजेको त्यसले, के छैन।
ठिकै छ, त्यसको नि दिन आउला नि, कुन दिन त्यसलाई पनि त्यसै गरी पिट्ला नि, पिट्ने मान्छे आउला नि।
आउँछ आउँछ आउँछ। सुन न त, त्यो अब तिमीहरूलाई पुलिसले फोन गरेर बोलायो भने मेरो नम्बर म तिमीलाई मेसेजमा छोड्छु होइन, मलाई एकचोटि प्लिज कल गर्नु ल।
हजुर हुन्छ।
दाइले त्यति बेला के गर्छ भने अब म अहिले के लाइफमा के भन्ने के तिमीहरूलाई है।
नम्बर उसमा होला नि, के अरे युट्युबमा गएर हेर्नु त भिडियो आरजी राइडरको, आरजीको युट्युब
युट्युबमा गएर हेर्नु सबै देखाएको छ त्यहाँ, हाम्रो गल्ती छ छैन सबै क्लियरली हालिदिएको छु मैले।
त्यहाँ कार नम्बरहरू सबै
केमा? युट्युबमा?
हजुर युट्युबमा गएर हेर्नु, हाम्रो गल्ती केही पनि छैन, पुरै क्लियरली हालिदिएको छु मैले।
युट्युबमा
भिडियो खासै केही काटेको छैन, जे हो त्यही रियल हालिदिएको छ।
भिसी भनेर चाहिँ ब्लग हान्दैन न यार।
अघि नै ब्लक हानेर कतिले ब्लक हान्नु छोडिदियो, यस्तो इग्नोर नहान, इग्नोर हान्दैन यस्तोहरू।
ए त बोल त तिमीहरू। ए के है ए के छ हौ युट्युबमा भनेको?
आरजी राइडर छ,
युट्युबमा आरजी राइडर छ हेर्नु, फुल त्यो सबै भिडियो छ क्या त्यहाँ।
युट्युबमा गएर हेर्नु त सबै क्लियरली हालिदिएको।
कार नम्बरहरू सबै छ, उसले सबै गरेको सबै छ नि त त्यहाँनिर।
आरजी
हजुर
यही टिकटककै नाम हो।
हजुर
आरजी राइडर ब्लग भनेछ होइन?
हजुर आरजी राइडरमा त हान्नु हुन्छ।
यो त यसमा
युट्युबमा भाइरल भएर भएन नि त मान्छेको
यो होइन, यो होइन भाइ,
हो, त्यही हो दाइ।
हेर्दा राणीको भन्ने यसकै गल्ती हो नि त, राणीको छोरोको।
हो नि, हाम्रो केही गल्ती छैन क्या दाइ, एउटा केही पनि गल्ती छैन। उही रङ साइडमा आएको, उसैले हामीलाई हानौला जस्तो गरेको छ, उसैले मुख छाडेको छ, उसैले हामीलाई पिटे।
त्यो भिडियो हेर्दा त त्यही त हो।
अनि पछि आएर फेरि यो भाइको बाइकमा किन लात्ताले हानेको नि फेरि?
पनि छोड्दैन सर मान्छे होला।
होइन, पछाडि आएर तिमीलाई आरजीलाई हान्दाखेरि पो म छक्क परेको भनेको यार, कस्तो आँटाएको हो त्यो मान्छेलाई दुई दुईजना हुँदैन।
होइन, आँट त त्यो भाइहरू भनेर आँटाएको हो, अरू के होइन। हामी अलि मुजी जङ्की खालको केटाहरू हुन्थ्यो भने यिनीहरूको गाँड धुलाइहाल्थे।
सालाहरूले सक्नुपर्ने, अब भेट्न त भेटिहालिन्छ एक दिन न एक दिन।
भेट्छ भेट्छ, टेन्सन नलिएन, माथिबाट भगवान्ले टनक दिइहाल्छ यसलाई पनि।
त्यसले हान्ला नि त एक दिन धोबी। ठिकै छ।
तिमीलाई म यसमा भाइ तिम्रो सुन न,
कस्तो नराम्रो भन्दा कुकुरले गु खायो भन्दा के हामीले गु खाने हो र भनेको यार।
अब यस्तो के भाइ तिम्रो अब त्यो के अरे हात अलिक हात के फ्र्याक्चर त भएको छैन भने अलिकति मर्केको छ भने तातो दुधमा बेसार हालेर खाऊ होइन, सन्चो हुन्छ। अनि त्यो हल्का मालिस चाहिँ नगर क्या, फेरि अलि असर पर्छ। मालिस चाहिँ नगर, बाम साम लगाएर हल्का हातले बाम लगाएर अनि पट्टी पनि राति खोलेर सुताइ, त्यो पट्टी चाहिँ ब्यान्डेज चाहिँ नबाँधेर सुता, ब्यान्डेज चाहिँ खुल्ला।
चौकीतिर जानु पर्दा थियो, दुखिरहेको थियो, त्यही भएर यो बेरेर गएको थियो, बेरेर स्याल सन्चो भएको थियो, त्यही भएर यत्तिकै बानी बानी गइदिएको आज।
त्यो मान्छेको चाहिँ नम्बर पत्ता गर भाइ होइन, अनि मैले चाहिँ तिमीलाई अहिले मेसेजमा म छोडिदिन्छु नम्बर मेरो होइन, दुइटै नम्बर दुइटै फोनको। त्यहाँबाट के गर्नुपर्छ हामी कानुन प्रशासन अनुसार गर्ने होइन, कानुनभन्दा ठुलो को पनि हुँदैन होइन।
केही पनि छैन, कानुनभन्दा ठुलो केही पनि छैन।
अनि हामीले पनि उसको जस्तो उसलाई पनि बाटोमा छेकेर पिट्यो भने त्यो काम छैन हाम्रो। त्यस्तो पत्रुले चलाउने होइन, त्यो पुलिसले गाँड धुलाई हानिहाल्छ क्या भाइ। तिमीले सिधै भन्नु मेरो त हात भाँचेछ भने टाउकोतिर पनि चोट लागेछ, चाकतिर पनि लागेछ, छातीमा पनि लागेछ, मेरो बाइक यस्तो गरेर बाइजले भाँच्ने गरेर हान्दैछ, यहाँ ऊ गरेर पुरा बिल बनाउने के समात्नु चाहिँ पुलिसले समात्छ। यो चाहिँ हेर्दै जाऊ। तिमीहरूले कुन चाहिँ चौकीमा दिएको छौ?
यता भक्तपुर दाइ।
ए भक्तपुरमा?
हजुर।
त्यो नुवाकोटबाट उता भक्तपुर छुन्छ?
हजुर, खोला त्यो अहिलेको देखाउ त, अहिलेको भिडियो देखाउ त मलाई एकचोटि।
कुन चाहिँ?
अघि त्यो अघि आएको थियो नि, अघि त्यो संसारवाला थियो नि,
धेरै धेरै आउँछ सर न।
फेसबुकभरि नै त्यही भिडियो मात्र छ।
होइन न भाइ, एकदम भाइरल, डेन्जर भाइरल भएको छ होइन। तर तिमीहरूलाई चाहिँ केटाहरूलाई चाहिँ जे ए तिमीहरू दुईजना भएर पिट्नु सकिन भनेर भन्दै थियो नि, त्यो चाहिँ ठिक कुरा हो होइन। तर चाहिँ कस्तो भने चाहिँ तिमीहरूले सरी सरी भन्दा भन्दा त्यसले चाहिँ हात छोड्यो नि, त्यो नमर्दा हो कि कुरो। ल भाइ हो, नेक्स्ट टाइम त्यस्तो गल्ती नगर भन्नु पर्छ।
भिडियो नहाल्नु क्या, म छक्क भएर
त्यसकै गल्ती हो।
युट्युबमा छ, युट्युबमा गएर हेर्नु होला, सबै क्लियरली हालिदिएको छ है भिडियोहरू।
भिडियो हालिस् भने फेरि मैले जानेको छु नि भन्दै थियो होइन।
भिडियो हाल्यो भने कच्ची कच्ची मार्छु भनेर धम्की दिएको थियो। अब हिँड्न पनि गाह्रो। अब
हिँड्न त अब हामी सधैँ टेन्सन नगर्नु यार।
ठिकै छ हौ भाइ यार। अब त्यो मुजी बुढो अलि जङ्की पारामा गाडी चलाइरहेको थियो, देखेँ क्या भिडियोमा। सायद मापसी पनि गरेको थियो के जाँदा त्यो बुढोले।
भोलि होइन होला, अब उताबाट कतिखेर फोन गर्छ पुलिसहरूले, फोन गरेपछि।
अगाडिको बाइक कसको थियो? अगाडिको बाइक तिम्रो कि त्यो तिम्रो साथीको?
अगाडिको नै साथीको थियो दाइ।
धन्य ठोकिन नि बुढोले यार, गाडीले यार।
एनएस बाइक
त्यो भाइको पल्सर हो कि एनएस बाइक हो?
कसरी गरेर आएको छ कि फेरि त्यसले।
एकजनाले हेलमेट फुकालेर चाहिँ हान्नु पर्थ्यो क्या त्यसलाई, म्याट दुई चार हेलमेट हानेर त सुतिहाल्छ नि त यसो।
यस्तो क्या भाइहरू होइन, तिमीहरूलाई त उसले उसको छोरा जस्तो सम्झेर क्या, त्यो पुच्चे पुच्चे भाइ सम्झेर हात छोडेको क्या उसले, कुरो बुझ्यौ?
त्यो छोराको शक्ति कति छ भनेर देखाउनु पर्थ्यो दाइ, अनि त्यसले हेप्ने बाटो पाउँदैन थियो नि त।
त्यसले
माग्नुपट्टि लाग्यो,
अब जे हुनु भइसक्यो हजुर, अब कहाँको बेइज्जत गर्यो भन्नु।
होइन, केही बेइज्जत ओइ भाइ, बेइज्जत सेजत केही बेइज्जत सेजत भएको छैन होइन। यता तेरो भाउजूले पनि सुनिरहेको छ, यो भिडियो देखेको थियो सबैले होइन, केही भएको छैन। त्यो मुजी पतुर हो, त्यो मुजी झारे हो त्यो, सुन्यौ? त्यो मुजी भाइलाई मुजी हात छोडेर मुजी हिरो बन्नु खोजेछ भने रन्डीको छोरो मेरो नम्बरै छोडिदिन्छु म्या चाहिँ, मसँग जहाँ भिड्नु मन लाग्छ त्यसको गाउँमा एरियामा जहाँ भन्छ त्यहीँ आउँछु।
आरजी राइडरमा छ, युट्युबमा गएर हेर्नु सबैजनाले है।
मुख नछाड्नु न।
ल है कान्छ है, म सरी है, म त कसैको लाइफमा छिर्नु मन लाग्थेन होइन, आज पहिलोचोटि लाइफमा छिर्यो त्यो पनि।
बाध्य भएर क्या भाइ, म मेरो हम्बल गर्नै सकिनँ, के गर्ने, गुरुङको छोरा हो होइन, माथिबाट गोर्खाली पऱ्यो, गोर्खाको मान्छे होइन, अनि साह्रै माया लाग्यो तिमीहरूलाई देखेर है भाइ।
हजुर।
तिमीहरू मेरो भाइ भन्दा पनि एकदम कलिलो उमेरको रहेछ तिमीहरू होइन भाइ, त्यो गर्दा माया टोक्ने अलिक मन दुख्यो क्या भाइ, अरू के पनि होइन है। भिडियो तिमीहरूले नहाले भए मलाई मतलबै हुन्थेन, भिडियो हालिसकेपछि यसो बोल्नु मन लागेको, तिमीहरूको हौसला चाहिँ कम गर्नु, कम हुन्न भनेर कम तिमीहरूले चाहिँ हौसला चाहिँ अब भिडियो सिडियो बनाउँदैन भन्नेतिर दिमाग लाग्छ भनेर मात्रै हो, तिमीहरूको हौसला बढाउनलाई मात्रै आएको के। त्यस्तो झारे दुई चार झारेकोले गर्दा तिमीहरू भिडियो बनाउनु नछोड, भिडियो बना, जे तिमीहरूको होप छ होइन, तिमीहरूको जुन हबी छ त्यो गर।
ए हुन्छ दाइ।
त्यही हो, रक्सी खाएर चाहिँ बाइक नकुदाउने, अनि भिडियो चलाऊ, मजाले बनाऊ।
हामी खाँदैन नि दाइ, त्यस्तो जाँड रक्सी खाँदैन नि दाइ।
त्योलाई चाहिँ मुलालाई छोड्नु चाहिँ भएन है, पिटाइ खाए पनि केही छैन भाइ, यो एउटा आशीर्वाद, यो एउटा सबकको तिमीहरूको क्लास जस्तै हो होइन। यस्तो मान्छे जति धेरै भेटिन्छ कि नेपालमा होइन, तर चाहिँ तिमीहरू चाहिँ आफ्नो हबी चाहिँ नछोड। यो एक दुईजनाले गर्दा म चाहिँ आफ्नो भिडियो सिडियो बनाउनु होइन, भिडियो बनाउने दिनका बनाउने, तिमीहरूले यस्तै भिडियो सिडियो बनाऊ, राम्रै हो। ओके,
लामाले दुईजना मिलेर हान्न सकेन अरे, कमेन्ट कस्तो आउँछ।
केही छैन, अब अर्कोचोटि हानौँला नि त, भइहाल्यो नि त होइन। ल भाइ म राखिदिन्छु है, म जान्छु है, म तिमीलाई मेरो नम्बर पठाउँछु, अनि तिमीलाई चाहिँ स्योर पुलिसको फोन आउँछ होइन, पुलिसको फोन आएपछि मलाई एकचोटि कल गर्नु है।
हुन्छ दाइ, हस् हस् दाइ। हजुर। हस् दाइ।
ल।
कस्तो थाहा छ र?
केटा हो के भने अरे भर्खरै माथि कुन चाहिँको तामाङ is king रे, हामीले सार्की हो।
नमर्दा नमर्दा भनेर कमेन्ट गर्ने चाहिँ कस्तो खाले मान्छे हो यार।